हेलो।
हजुर।
नमस्ते।
नमस्ते।
म गोर्खा वेब टिभीबाट तपाईँको जुन चाहिँ हिजो फेसबुकमा एउटा वितर्कित एउटा जुन चाहिँ एउटा उयो तपाईँहरूले उपस्थापन गर्नुभएको थियो।
हजुर।
तपाईँहरूले गोर्खा छात्र सङ्घ चराईदेउ जिल्ला समितिको तपाईँ सभापति हुनुहुन्छ।
हजुर।
र त्यहाँको सामग्रिक परिस्थिति चाहिँ कस्तो थियो र तपाईँहरूको के अनुभव भयो र तपाईँहरूले फेसबुक लाइभबाट त्यो वार्ता तपाईँहरूले जनमानसमा प्रचार गर्नुभयो?
होइन, सुन्नुहोस्, हामी सर्वप्रथम त मणि कुमार सुब्बाज्यूको भवन एउटा पल्टन बजारमा छ, त्यो सबैलाई थाहा छ र हामी सबै गोर्खा जाति हिसाबमा हामीले त्यो भवनलाई लिएर हामी गर्व गर्दैछौँ, गर्व गर्छौँ, गौरवान्वित छौँ।
हजुर।
र हाम्रो भनाइ चाहिँ के छ भने, हेर्नुहोस्, हामी यहाँबाट आफ्नो जातीय मुद्दा, आफ्नो जातिको लागि, हामी आफ्नो व्यक्तिगत स्वार्थको लागि त्यहाँ रमाउनु वा भ्रमण गर्नु गएको हुँदैन। त्यति बेला जब हामीलाई जातिको समस्या आइपर्दा, जातिको हित र अधिकारको माग गर्नुपर्दा, जब हामीलाई असमको राजधानी गुवाहाटीमा हामीलाई आह्वान गरिन्छ र हामी पनि दलै बलै जति सकिन्छ हाम्रो साथीभाइ इष्टमित्रहरूलाई लिएर, सङ्गठन सदस्यहरूलाई लिएर हामी यहाँबाट आफ्नो खन्तीको पैसा
हजुर।
मासेर पानीबाट लिएर रातिको खाना सामान होइन खानुपर्छ, सब आफ्नो व्यक्तिगत पैसा।
हजुर।
तपाईँलाई त थाहा छै, आज आक्सु होस् वा अगस्त होस् वा अन्य अन्य भारतीय गोर्खा परिसङ्घ होस् वा नेपाली साहित्य सभा होस् वा कुनै पनि हाम्रो संस्था सङ्गठनको कुनै धन आउने एउटा साधन छैन।
हजुर।
जति पनि हाम्रो नेतृत्ववृन्द हुनुहुन्छ सबैले आफ्नो खन्तीको पैसा मासेर नै नेतृत्व लिइरहेको छ। त्यो आज सर्वविदित छ, त्यो अब फेरि दोहोऱ्याएर भन्नु पर्दैन। त्यस्तो समयमा जब हामीले आफ्नो काम, घर, परिवार होइन सबै त्यागेर, सबै बिर्सेर आफ्नो काम बहुमूल्य समयलाई हामी त्यागेर गुवाहाटी पुग्छु र त्यहाँ हाम्रो जुन चाहिँ धरोहर छ मणि कुमार सुब्बा भवन, त्यहाँ त्यो मुद्दाको दिन चाहिँ अन्तत त्यहाँ बस्नु वा रेस्ट गर्नु वा फ्रेस हुनु लागि के माने निःशुल्क व्यवस्था एउटा होस्।
हजुर।
हामीलाई कुनै कोठा छैन, एउटा ठुलो अडिटोरियम छ, त्यहाँ अडिटोरियम छ, हल छ, त्यसमा यदि एक दिनको लागि त्यसमा सबैलाई बस्ने व्यवस्था गरिदियोस्, फ्रेस हुनु लागि, आराम गर्नु अलिकति होइन बस्नु समय यदि हामीलाई दियो भने निःशुल्क रूपमा हामीलाई राम्रो लाग्छ।
हजुर।
किनभने हामी त आफ्नो व्यक्तिगत स्वार्थको लागि हामी गएको छैनौँ वा रमाउनु वा भ्रमण गर्नु गएको होइन। जातीय मुद्दामा आफ्नो हक, जातिको उत्थानको लागि हामी गएको छौँ। आफ्नो घरबाट त्यहाँसम्म आफ्नो पैसा तिरेर गएको छु र हामी चाहिँ चाहन्छु अरू सबै सङ्ग्राम गर्ने नेतृत्व समर्थवान हुन्न, उहाँहरूको धन नभए पनि मन त छ नि त जाति सेवा गर्ने होइन। र त्यहाँ गएर गुवाहाटी जस्तो महानगरमा यत्रो पैसा खर्च गरेर त्यो सबै व्यक्तिले त सङ्ग्राम गर्न सकिँदैन नि त। त्यो व्यक्तिहरूलाई सम्मान दिनु लागि, त्यो व्यक्तिहरूलाई मान दिनु लागि अन्तत उहाँहरूको पनि चाहना छ, म पनि दिसपुरमा गएर म पनि सङ्ग्राम गर्छु, म पनि धरना दिन्छु, म पनि आन्दोलन गर्छु भन्ने एउटा चाहना हुन्छ। तर अर्थको अभावले गर्दा उहाँ ब्याक मार्नुपर्छ, उहाँहरू जान सक्ने त्यस्तो व्यक्तिहरू धेरै छन् आज हाम्रो जिल्लामा होस् वा अन्य अन्य जिल्लाहरूमा पनि हामी सुन्नुपर्छ। मेरै जिल्लामा धेरै सचित्रहरू हुन्छ, उहाँहरूलाई साह्रो हामी पनि जान्छु, व्यवस्था गर्छौँ, ठिक छ, हामी जाने व्यवस्था हामी गर्छौँ, खालि खानु चाहिँ आफ्नो व्रतबन्ध हामीसँग छैन। त्यस्तो आज हामी 30 जना हिजोको अस्तिको हामी चराईदेउ जिल्लाकोबाट हामीले बिएससी जुन चाहिँ मुद्दा थियो त्यसमा हामीले 30 जना गयो। अझै धेरै हाम्रो सतीर्थहरू चाहिँ उहाँहरू जान्छु भने तर अर्थको अभावले गर्दा उहाँहरू जानु सक्नु भएन। ठिक छ, हामी जाने आउने त्यहाँ बस्ने यदि निःशुल्क व्यवस्था भएको भए हेरी कि एउटा व्यवस्था भएको भए हामी त लान सकिन्थ्यो। अझै हामी 30 जनाको ठाउँमा अझै 50 जना हामी लान सकिन्थ्यो। त्यो चाहिँ हाम्रो मनमा कतै न कतै खटपट लागेर चाहिँ हामीले आफ्नो दुख आज हेर्नुहोस्, गोर्खा भवन सुब्बा भवनमा कतिवटा कोठा धेरै छ। हामीले अनुमान गरेको हामी माथिल्लो तल्लामा थियो, त्यसमै हाम्रो 6वटा कोठा थियो, 400 गरेर 5 नाइट अरे 400 गरेर त्यस्तो धेरै तल्ला छ, 4 तल्ला छ अब गोर्खा भवन, धेरै त्यहाँ कोठामा बास बस्छ।
हजुर।
त्यो एक दिनमा लगभग 8-9 हजारको त्यहाँ इन्कम हुन्छ होइन।
हजुर।
त्यो 8-9 हजार रुपियाँ तपाईँ एउटा अनुमान गर्नु, क्यालकुलेसन गर्नु कति हुन्छ र महिना र त्यसरी वर्ष दिनमा त्यो चाहिँ आय हुन्छ।
र त्यो एक दिनको लागि त्यो सङ्ग्रामीहरूलाई निःशुल्क व्यवस्था गरिदिँदा चाहिँ त्यो गोर्खा भवन अथवा मणिकुमार सुब्बा भवन कुनै खालको भुइँचालो चाहिँ आउँछ जस्तो मलाई लाग्दैन। त्यसैले हामीले त्यो प्रतिक्रिया राखेको हो, हाम्रो अनुभव। र एक दुई रुपियाँ कहिलेकाहीँ होइन, गुवाहाटी महानगरमा गइन्छ, एक दुई रुपियाँ कहिलेकाहीँ कम बेसी हुन्छ, त्यसमा पनि एक रुपियाँ पनि कम हुँदैन भनेर जुन चाहिँ प्रतिक्रिया हामीले सुन्नु पायो भाइ, त्यो बिचरा भाइहरूलाई त दोष दिएर हामीले लाभ छैन। उहाँलाई जुन चाहिँ अर्डर आएको छ त्यो फलोअप गर्दैछ, उहाँहरू त काम गर्ने मान्छे हो, नेतृत्वहरूले अर्डर दिएको छ एक रुपियाँ पनि कम नलिनु भने त्यो खालको कुरा हामी सुन्नु पाउँदा मनमा अलिकति नराम्रो लाग्यो।
र तपाईँले के भन्नु चाहनुहुन्छ, त्यो जुन चाहिँ यत्रो ठुलो एमाउन्ट वर्षमा त निकै पैसा एउटा एमाउन्ट एउटा जम्मा हुन्छ, त्यो पैसा चाहिँ कहाँ जान्छ र त्यो पैसा जनताको, गोर्खा जनताको लागि भलाइको लागि काम हुन्छ या त्यसमा पनि कुनै एउटा सिन्डिकेटको छ जस्तो तपाईँको अनुभव, के भन्नु चाहनुहुन्छ?
अब यसमा हेर्नुहोस्, यो पैसा कहाँ जान्छ त्यो कुरा त मलाई थाहा छैन, र सिन्डिकेट हुन्छ हुँदैन त्यो कुरा पनि म टिप्पणी गर्न जान्दिनँ, त्यो मलाई थाहा छैन र म त्यो विषयमा म टिप्पणी गर्न जान्दिनँ। तर पनि जति एउटा पैसा एउटा एमाउन्ट भयो, आज म गोर्खा भवनमा आज लगातार 6 वर्षदेखि म विभिन्न आक्सुको होस्, विभिन्न अनुष्ठान प्रतिष्ठान हाम्रो जातीय हितमा मुद्दामा जुनै खालको सङ्ग्रामहरू हुन्छ त्यसमा आह्वान गर्दा हामी पुगेकै छौँ आज 6 वर्षबाट। र हामी बस रातिको होस्, एक दिन होस्, दुई दिन बाद हामी गोर्खा भवनमै बास बसेर आएको छौँ र हामी सधैँ तिरिरहेको छौँ। तर हिजो कतै नभए कतै माने अचानक अब दुर्भाग्यवशत होस् 830 रुपियाँ न कति बिल भएको थियो र हामीले भने लु भाइ 830 रुपियाँ त नलियो होला, 700 रुपियाँ लोस्, हामी त दिनभरि आज बसेको पनि छैन, केवल हामीले ब्याग राखेर हामी दिनभर त बाहिरै छु, देखिरहेको छु, हामी जहाँ अब 11 बजी हामी फर्किहाल्छौँ, राति पनि बस्दिनँ, तिमी 700 रुपियाँ ल्याऊ, 130 रुपियाँ छोड्दो भनेर हामीले यसै जिज्ञासामा भने। त्यो भाइले भन्यो दाइ त्यस्तो त हुँदैन, पुरै पैसा जान्छ। ल त ल त्यसो भए भाइ 800 रुपियाँ लो, 30 रुपियाँ त छुट्टा छैन, 30 रुपियाँ मिलायो। नाइ दाजु हुँदैन, हामीलाई त हिसाब दाखिल गर्नुपर्छ, सधैँको सधैँ हिसाब दिनुपर्छ भन्ने खालको कुरा आयो। तर मेरो मनमा जिज्ञासा उठ्यो, यत्रो दिनबाट अब प्रत्येक दिनै त्यहाँ गोर्खा भवनमा हामी अस्ति जाँदा पनि हामी सबैले त्यहाँ कोठा भेट्यौँ र हाम्रो धेरै साथी त म पनि स्वयं म पनि पल्टन बजार एउटा लजमा बसेँ, त्यो 800 रुपियाँ तिरेर बसेँ। हामी 8जना दुईवटा कोठा लिए 800 800 गरेर 4जना गरेर बसेँ। त्यो यत्रो पैसा इन्कम हुन्छ, त्यो पैसाहरू चाहिँ कहाँ खर्च हुन्छ? मलाई यसो उपरी थाहा छ यो गोर्खा सम्मेलनले कलेक्सन गर्छ, ठिक छ गोर्खा सम्मेलनले कलेक्सन गर्छ, त्यो के केवल गोर्खा सम्मेलनलाई मात्रै खर्च गर्नु भनेर के सुब्बा मणिकुमार स्वर्गीय मणिकुमार सुब्बाज्यूले त्यो के गोर्खा भवन निर्माण गरिदिएको थिएन? त्यो गोर्खा भवन चाहिँ दुःख पीडामा भएर रोगी बिरामी र आत्मीयजनहरूलाई त्यहाँ सुविधा हुनु लागि त्यो आश्रयस्थल बनाइदिनु भएको थियो। त्यो कुरा हाम्रो मनमा जिज्ञासा उभिएको छ र हामीले यो कुरा उत्थापन गरेको छौँ। अहिलेसम्म हामीलाई दुर्भाग्यवशत हामीलाई केन्द्र अगस्त सम्मेलनमा त्यहाँ भवन कर्तृपक्षले हामीलाई जानकारी दिएको छैन र यो जिज्ञासा छ र हामी आशा गर्छौँ भवन कर्तृपक्ष तथा हाम्रो गोर्खा सम्मेलन केन्द्रीय नेतृवृन्दहरूले हामीलाई जानकारी दिन्छ। र यो कुराहरू आज गोर्खा सम्मेलनको केवल मात्र त्यो भवन होइन, त्यो मणिकुमार सुब्बाको धेरै महान उद्देश्य लिएर त्यो भवन निर्माण गरेको थियो। त्यो उद्देश्यलाई आज कतै न कतै मासिएको हामीले अनुभव गर्दैछौँ।
र तपाईँले के भन्नु चाहनुहुन्छ, जुन चाहिँ मणिकुमार सुब्बा भवन, त्यो सुब्बा भवन त मणिकुमार सुब्बाज्यूले गोर्खा जनजातिको लागि उहाँहरूको भलाइको लागि त्यो भवन बनाएको थियो। त यो चाहिँ गोर्खा सम्मेलनले त्यो जुन चाहिँ रेभेन्यूहरू सबै उहाँहरूले नै कलेक्ट गरेर उहाँहरूले के पकेटमा जान्छ क्या त्यो पैसाहरू? तपाईँ के भन्नु चाहनुहुन्छ, स्पष्ट भन्नुहोस् त।
हेर्नुहोस्, त्यो पैसा कहाँ जान्छ के जान्छ मलाई थाहा छैन, कसको पकेटमा जान्छ मैले भनिसकेको छु, यो विषयमा मलाई टिप्पणी गर्न चाहदिनँ, मलाई थाहा छैन। तर पनि जति सुने मैले पुरा त्यो भाइले भनेको अनुसार गोर्खा सम्मेलनले हामी हिसाब दाखिल गर्नुपर्छ, त्यसको मतलब गोर्खा सम्मेलनले कलेक्सन गर्छ होला। र यत्रो वर्षबाट कलेक्सन गरेर आज म गएको त्यहाँ गोर्खा भवनमा 6 वर्ष भइसक्यो र जहिले पनि जाँदा त्यो कोठा भरिएकै हुन्छ, कुनै दिन खाली भएको चाहिँ हामीले सुन्नु पाएको छैन। कोही कोही बेला हामी ढिलो भएर 11 बजी भाइ हामी ढिलो भए कोठा छ कि छैन भनेर फोन गर्दा पनि दाजु आज त कोठा छैन, तपाईँहरू उतै कतै भिन्दैतिर लजमा बस्नुहोस् भनेर हामीलाई जानकारी दिन्छ र हामी त्यतै बस्छौँ। र त्यो अनुसार हामीले अनुमानित रूपमा हामीले हिसाब गर्दा धेरै पैसाहरू आज कलेक्सन भएको छ यत्रो वर्षबाट। र त्यो पैसाहरू आज हामी गोर्खा भवन गएकोमा आज 6 वर्ष भयो। त्यो 6 वर्षमा उन्नयन नाममा केही छैन। माथिको एउटा तल्ला चाहिँ बनाएको छ, त्यो 6 कटा बनाएको छ र साफ सुविधा भन्ने केही छैन। परिष्कारमा पनि धेरै कुराहरू छ, त्यसमा पनि त्यति साह्रो परिष्कार पनि छैन। फोहोरको पनि कुरा छ, त्यहाँ राम्रो सिस्टमेटिक पनि छैन। र अझै त्यसमा उन्नयनमा धेरै।
आसामको जनताले जान्नु चाहन्छ कि त्यो जुन चाहिँ भवनमा निम्नतम राशि कति भयो भने राम्रो हुन्थ्यो र जुन चाहिँ रेभिन्यू जुन चाहिँ पैसा कलेक्ट हुन्छ त्यो पैसा एटलिस्ट जनताको भलाइको लागि हुन्छ या त्यो गोर्खा भवन या मणिकुमार सुब्बा भवन चाहिँ केवल मात्र गोर्खा सम्मिलनकै मात्रै हो र गोर्खा जनजाति गोर्खा जनगोष्ठीको लागि होइन? यसमा चाहिँ तपाईँको स्पष्ट मन्तव्य राख्नुहोस् त, के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, म भने के भन्नु चाहन्छु भने जुन चाहिँ कलेक्सन हुन्छ त्यो पैसा खर्च त हुन्छ। अब पानी हुन्छ होइन, पानी खर्च छ, पानी लिनुपर्छ, लाइटको खर्च छ, अब अलिअलि यता भाटाभाटी हुन्छ, अब बेड सेटमा बेड कभरहरू सिरानी त्यसमा खर्च छ एउटा, त्यो खर्च काट्नुहोस्।
हजुर हजुर
गोर्खा सम्मेलनमा के भयो, एउटा तिनीहरूको संस्थाको लागि एउटा न्यूनतम राशि राखोस् र बचेको राशिहरू चाहिँ गोर्खाहरूको महाजातिको लागि उन्नयनमा व्यवस्थाको खर्च गरोस्। जस्तै एपिएससी युपिएससीहरूको कोचिङ गरोस्, अन्य अन्य दुखिया दरिद्रहरूलाई सहाय सहयोग, एककालीन सहाय सहयोग गरोस्, विभिन्न उन्नयनमूलक कामहरूमा खर्च गरोस्। त्यो चाहिँ हामी चाहन्छौँ हृदयबाट। र हामीले आजसम्म त्यस्तो गोर्खा सम्मेलनमा त्यो गोर्खा भवनबाट राखी भएको त्यो धन चाहिँ त्यस्तो खर्च गरेको चाहिँ हाम्रो दृष्टिगोचर भएको छैन। र हामी चाहन्छौँ आगन्तुक दिनहरूमा यो यिनीहरू तथ्य चाहिँ केवल गोर्खा सम्मेलनमा मात्रै सीमित नभएर यो गोर्खा जम्मै संस्था सङ्गठनहरूमा चर्चा आलोचना होस्, विमर्श होस् र यसको खुलासा होस्। किनभने यो मणिकुमार सुब्बाजीको धेरै महान उद्देश्य लिएर खुलेको हो, सबैलाई थाहै छ। उहाँहरूले एउटा महान उद्देश्य र महत् उद्देश्य लिएर त्यो भवन निर्माण गरेको। त्यो भवन निर्माणको उद्देश्यलाई आज त्यो उद्देश्य चाहिँ गहन परेको छ। र आज हाम्रो धेरै नेतृत्ववृन्दहरूले यसमा प्रश्न नगरे पनि यो एउटा हाम्रो जातिको दुर्भाग्यको कुरा। आज हामी जिएससी जस्तो मुद्दा, एसटीहरूको मुद्दामा अल्झिरहेको छ, तर हाम्रो भित्र समस्याहरूमा हामी चाहिँ मौन छौँ। यो हाम्रो जातिको लागि दुर्भाग्यजनक कुरा। र आज हेर्नुहोस्, गुवाहाटीमा धेरै मान्छे परले जानुपर्छ होइन, उपचारको लागि होस् वा विभिन्न अफिसियल कामको लागि जाइन्छ।
हजुर।
र आफ्नो भवन हुँदा हुँदा त्यहाँ चाहिँ हाम्रो मान्छेले चाहिँ 400 रुपियाँ पार बेडको वा एउटा कोठाको नभएर निम्न मिनिमम एउटा जुन चाहिँ व्यय हुन्छ अब होइन, त्यो एक दिनको खर्च अब पानी, लाइट चार्जहरू, बेडसेटको, बेड कभरहरूको जुन चाहिँ खर्च हुन्छ त्यो चाहिँ एउटा लियोस्। अरू 1-2 रुपियाँ राखेर त्यो व्यवस्था ल्याउनु। मलाई लाग्छ आज यो भवन जुन चाहिँ रेखदेख गर्दैछ उहाँहरूले एउटा त्योभन्दा जथेष्ट परिमाणमा शुल्क लिएर त्यस्तो सुविधा दिएको जस्तो मलाई लाग्दैन। र यस विषयमा हाम्रो केन्द्रीय समिति छ, हामी उहाँहरूलाई जानकारी यतिमध्ये हामीले गराएको छौँ। यस विषयमा चर्चा अवश्यसँग चर्चा गर्नलाई आह्वान गरेको छु। र हाम्रो सुब्बाजीको, स्वर्गीय सुब्बाजीको परिवारजनलाई पनि यो जुन चाहिँ गोर्खा भवनमा जुन प्रकारको आज गतिविधि चलिरहेको त्यस विषयमा पनि उहाँहरूलाई जानकारी गराउन मलाई जरुरी छ जस्तो लाग्छ। किनभने मलाई जतिसम्म लाग्छ स्वर्गीय मणिकुमार सुब्बाजीको परिवारजनलाई यो घटनाहरूको विषयमा चाहिँ थाहा छैन जस्तो मलाई अनुभव हुँदैछ।
र सभापतिज्यू, तपाईँलाई एउटा सिधा प्रश्न राख्न चाहन्छु। जुन चाहिँ सामाजिक सञ्जालमा फेसबुकमा धेरै प्रतिक्रियाहरू हामी देख्न पाइरहेको छौँ, जुन चाहिँ तपाईँले के भन्नु चाहनुहुन्छ, वार्षिक एउटा अडिट सिस्टम होस्, हिसाब दाखिल गरोस्, त्यस्तो सिस्टम भयो भने त राम्रो हुन्छ न के? तपाईँ के भन्नु चाहनुहुन्छ जुन चाहिँ रेभिन्यूको उपरमा कुरा?
हजुर, त्यो त स्वाभाविक कुरा, एउटा इन्कम भएपछि त्यसको डिटेल्स जानकारी जान्नु जरुरी छ। एउटा सबैलाई त्यो कुरा थाहा हुनु अत्यन्त जरुरी छ। किनभने एउटा राशि त्यो गोर्खा जातिको लागि उन्नयनमा काम खट्ने सक्ने एउटा राशि छ, त्यो राशि टेन्डर कसैले लिएको छ, उहाँहरूले कि एउटा हेरी लाभ मुनाफा लिएर उहाँले बाँकी रहेको राशिहरू चाहिँ गोर्खा उन्नयनमा विभिन्न क्षेत्रमा काम गरोस्। त्यो वार्षिक बजेट चाहिँ राजुवा होस्, सार्वजनिक होस्, सबैले थाहा पाओस् यो वर्षमा यति रुपियाँ हाम्रो इन्कम भयो, लस भयो, के भएछ, त्यो कुरा चाहिँ जनसाधारणले जान्नु जोडिएको छ। किनभने गोर्खा भवन आज केवल मात्र गोर्खा सम्मेलनको कार्यालय नभएर त्यो गोर्खाहरूको धरोहर सबैले गर्व गर्छ, त्यो कुरा सर्वविदित सबैको आवेग अनुभूति जोडेको छ त्यो भवनमा। र त्यसैले यो जुन चाहिँ अडिट छ, वार्षिक अडिट, यो केवल मात्र गोर्खा सम्मेलनमा मात्रै सीमाबद्ध नभएर सम्पूर्ण असममा बसोबास गोर्खाहरूको माझमा त्यसै हिसाब चाहिँ दाखिल गर्दा सबैको लागि राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
र हामी तपाईँले यति बिजी सेड्युलमा तपाईँले हामीलाई समय दिनुको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु। र अन्तमा एउटा कुराहरू छ तपाईँलाई भन्न चाहन्छु। अन्तमा चाहिँ तपाईँले भन्नु चाहनुहुन्छ कि जुन चाहिँ जातीय मुद्दामा जातीय हितको लागि जब गुवाहाटीमा प्रतिवाद गर्नु जानुहुन्छ, जेएसी होस् या धेरै के के अब जातीय हितको लागि आन्दोलन गर्नु जाँदाखेरि चाहिँ सङ्ग्रामी जुन चाहिँ व्यक्तिहरू हुन्छ, जुन चाहिँ आक्सुको वा गोर्खा सम्मेलन होस् या अन्य अन्य सङ्गठनको सङ्ग्रामीहरूलाई चाहिँ बिना मूल्यमा चाहिँ रुमको व्यवस्था गरेको राम्रो हुन्छ भनेर तपाईँ सोच्नुहुन्छ न के?
निसन्देह म त्यही सोच्छु, किनभने आफ्नो होइन व्यक्तिगत स्वार्थको लागि होइन, भवनको लागि होइन भनेर मैले भनिसकेको छु। आफ्नो जातीय हितको लागि, आफ्नो जातीय सङ्ग्रामको लागि जब घरबाट आफ्नो खानपिनबाट लिएर राति बास बस्नेबाट लिएर गाडी भाडासम्म लिएर हामी गन्तव्यस्थलसम्म आफ्नो खर्च तिरेर जान्छु। र त्यहाँ गोर्खा भवन छ, त्यो भवन केवल त्यो गोर्खा भवनमा एक दिन बास बस्नु दिँदा मलाई लाग्दैन गोर्खा भवनको कुनै खालको भुइँचाल आउँछ वा कुनै खालको माने लसमा जानुपर्छ जस्तो मलाई लाग्दैन। एक दिनमा कति नै खर्च हुन्छ, एक दिनको लाइट जल्छ, फ्यान चल्छ, पानी खर्च हुन्छ, त्यति नै खर्च हार्डली 10,000 रुपियाँ खर्च हुन्छ जस्तो मलाई लाग्छ। र त्यो 10,000 जति गोर्खा सम्मेलन वा गोर्खा भवनले आफ्नो जातिको उत्थानको लागि यदि उहाँले व्यय गर्नु सक्दैन, त्यो भएको भन्दा नभएकै राम्रो।
र अन्तमा तपाईँ गोर्खा सम्मेलनको सभापति, केन्द्रीय सभापति कृष्ण भुजेलज्यू हुनुहुन्छ र मूल सचिवहरू हुनुहुन्छ, र गोर्खा सम्मेलनलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ यस माध्यममा?
यस तपाईँहरूको यस न्युज मार्फत म हाम्रो असम गोर्खा सम्मेलनका सम्मानीय सभापति कृष्ण भुजेलज्यू र मूल सचिव हाम्रो लक्ष्मी राईज्यूलाई एउटै आह्वान गर्न चाहन्छु। तपाईँहरू कुनै सङ्ग्राम गरेर आज त्यत्रो ठुलो पदमा अधिष्ठ हुनुभएछ र तपाईँले सङ्ग्रामको महत्त्व बुझ्नुहुन्छ र तपाईँले विभिन्न असमको विभिन्न कुना काप्चामा गएर तपाईँले सङ्ग्रामी कर्मी कुन प्रकारमा कुन स्तरमा छ तपाईँले बुझ्नुभएछ। हेर्नुहोस्, हुने खाने घरको केटा केटीले जातीय हितको लागि सङ्ग्राममा बढेछन्। आज जातीय सङ्ग्राम गर्ने नेतृत्वहरू सधैँ विभिन्न भित्री गाउँबाट निस्केर आएको सङ्ग्रामी नेतृत्वहरूले आज सङ्ग्राम गरिरहेको छ। त्यो कुरा उहाँहरूले बुझेकै छ, देखेकै छ, त्यो उहाँहरूलाई अवगत गराउन चाहँदैन। र हामी अवश्य जस्तै हामी गोर्खा छात्र सङ्घ कुनै सरकारी जागिर खाने वा व्यवसाय गर्ने पुँजीपति हामी होइनौँ। हामी भयो भने बेरोजगार जातीय सेवा गर्ने मनोभाव जास र जागरुकले भरिएको हामी एउटा जागृत प्रहरी। त्यसैले हाम्रो मनमा जातीय सेवा गर्नु मौका पाउँदा हामी ब्याक हट्दैनौँ र हामी जान्छौँ। र धेरै त्यस्तो छ, आज अर्थको अभावले गर्दा उहाँहरू आन्दोलन गुवाहाटीमा जानु असुविधा हुन्छ र यदि उहाँहरूले यस विषयमा अलिकति एक दिनको लागि चाहिँ निःशुल्क बस्ने र फ्रेस हुने, साथै कोही यदि असुविधाले गर्दा जानु असुविधा नमिल्नेहरूलाई चाहिँ एक दिन त्यो हलमा सबैलाई बस्न सुविधा गर्ने, त्यसमा कुन चाहिँ कति न खर्च हुन्छ र कति नै व्यय हुन्छ। र लगभग मैले यसै अनुमानित भनेर हार्डली 10,000 पानी लाइट त्यही दिनु पऱ्यो। अरू त बेड त छ नि छ रेडिमेड, एक दिन बेड कभर गन्दा हुन्छ, त्यो धोबीलाई दिँदा हार्डली 10वटा बेड कभर दिँदा 50 रुपियाँ पनि 500, त्यो त्यसरी हार्डली 5-6 हजार रुपियाँ खर्च हुन्छ। त्यो जातिको उत्थानको लागि यदि गोर्खा सम्मेलनले जुन चाहिँ नेतृत्व आज गोर्खा भवन सञ्चालन गरे, उहाँ नेतृत्ववृन्दहरूले यदि त्यो 10,000 रुपियाँ आफ्नो जातिको लागि आउने सङ्ग्रामीहरूलाई व्यय गर्नु सक्दैन, त्यो भएको भन्दा नभएकै राम्रो हुन्छ। गति आगन्तुक दिनमा यो हाम्रो केन्द्रीय अवसरको नेतृत्ववृन्द तथा हाम्रो सम्मान्य सभापति कृष्ण भुजेलज्यू र लक्ष्मी सेडाज्यूले यस विषयमा मनन गर्नलाई म विनम्रपूर्वक अनुरोध गर्दैछु।
र सभापतिज्यू, तपाईँलाई एउटा अन्तमा, जेहेतु तपाईँ धेरै नै बिजी हुनुहुन्छ, अन्तमा एउटा सवाल छ जुन चाहिँ हामीले फेसबुकको मार्फत जान्नु पाउँदैछु कि यो के मणि कुमार सुब्बा भवन केवल गोर्खा सम्मेलनको हो कि के हो? तपाईँ के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, यो भित्री कुरा मलाई थाहा छैन। गोर्खा भवनमा म गोर्खा सम्मेलनको कार्यालय छ त्यो हामीलाई थाहा छ। र यो कस्तो खालको उहाँहरूको बिच गोर्खा सम्मेलन र मणिकुमार सुब्बाज्यूको बिचमा कस्तो खालको एग्रिमेन्ट भएको छ, कसरी दान दिनुभएको छैन, सम्पूर्ण भवन चाहिँ गोर्खा सम्मेलनमा दान दिनुभएको छैन, केवल एउटा कार्यालय मात्रै गोर्खा भवनलाई दिनुभएको छैन, के खालको त्यो भित्री कुरा मलाई थाहा छैन। र मलाई लाग्छ यो कुरा पनि सार्वजनिक होस् कि सम्पूर्ण भवन गोर्खा सम्मेलनलाई दिएको होइन, केवल एउटा कोठा मात्रै कार्यालय मात्रै उहाँहरूलाई चलाउन लागि दिएको, त्यो कुरा हामीले जान्नु पाउँदा राम्रो हुन्छ र त्यसमा हामी जानेपछि टिप्पणी दिँदा मलाई लाग्छ राम्रो हुन्छ।
र धन्यवाद छ तपाईँलाई, तपाईँको यति बिजी सेड्युलमा तपाईँले यति समय दिनुभएको लागि र तपाईँलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद टिम गोर्खा वेब टिभीलाई पनि, तपाईँहरूले पनि यस ज्वलन्त विषयमा तपाईँले रुचि देखाएर यहाँ मसँग सोधखोज गर्नुभएकोमा तपाईँलाई पनि हार्दिक धन्यवाद दिँदैछु। धन्यवाद। जय गोर्खा।
धन्यवाद।